हेलो एभ्रिवान, आज हामी हाइड्रोलिक्सको chapter number 6 energy and momentum principle in open channel फ्लोको application of energy प्रिन्सिपलबाट चाहिँ इक्जाममा सोध्न सक्ने टाइपको न्युमेरिकल सोल्भ गर्दैछौँ। यहाँभन्दा जस्ट अगाडि पार्ट 5मा हामीले एप्लिकेसन अफ इनर्जी प्रिन्सिपलको एउटा एप्लिकेसन गरेको थियौँ, यसमा दुईवटा एप्लिकेसन छ है। यहाँभन्दा अगाडि हामीले बेड च्यानल चाहिँ डाउन स्ट्रिममा गइसकेपछि कन्स्ट्रिक्टिभ भएको अथवा यसलाई के भन्नुहुन्छ, कन्स्ट्रिक्टेड होइन, भनेको तपाईँको विथ घटेको क्या, यो टाइपको न्युमेरिकल गरेको थियौँ। अब अर्को एप्लिकेसन भनेको चाहिँ अब विथ घटेको होइन, अब डाउन स्ट्रिममा चाहिँ तपाईँको के भयो भन्दाखेरिमा बेड च्यानल चाहिँ अलिकति राइज गरेको टाइपको हाम्रो एप्लिकेसन छ। यही दुईवटा एप्लिकेसन मध्ये एउटा चाहिँ सोध्ने हो, कहिलेकाहीँ दुईटै कम्बाइन गरेर सोध्न सक्छ होइन भने दुईवटा मध्ये एउटा चाहिँ सोध्छ है त। र आज हामी पार्ट 6मा छौँ है। यो च्याप्टर हामी फ्लो वाइज पढिरहेको छौँ, सबै यहाँभन्दा अगाडि जति पनि इक्जाममा सोधेको छ सबै हामीले यही जति पढ्छौँ यहीँभित्रबाट सोध्ने हो। कहिलेकाहीँ डिजिट चेन्ज भएर सोध्न सक्छ र थ्योरी र न्युमेरिकल हामी दुइटै गर्दैछौँ। यदि तपाईँहरूलाई थ्योरी न्युमेरिकल दुइटै कम्प्लिट गरेको सोलुसन चाहिन्छ भने चाहिँ पिडिएफ फर्ममा मलाई वाट्सएप गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले नम्बर दिएको छु। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार कम्प्लिट नोट त्यसमा पाउनुहुन्छ। त्यति भइसकेपछि तपाईँलाई इक्जाममा चाहिँ इनफ हुन्छ है। ल अब सेकेन्ड प्रिन्सिपल छ हाम्रो, सेकेन्ड एप्लिकेसन भनौँ, flow analysis in the channel when the bed of a channel is raised, अथवा यसलाई हम्प भनेर भन्छौँ। अब यसको सबैभन्दा पहिला हामी प्रोसिडर हेरौँ होइन। प्रोसिडर हेरिसकेपछि यसको न्युमेरिकल त केही पनि गाह्रो छैन, ती प्रोसिडरहरू फलो गर्छौँ है। जस्तै योलाई हामी एउटा प्लान हेरौँ। यो प्लानमा चाहिँ यो अप स्ट्रिम भयो, यो चाहिँ डाउन स्ट्रिम भयो होइन। अब अप स्ट्रिममा र डाउन स्ट्रिममा विथलाई केही पनि गरेको छैन है। यहाँबाट हामीले प्लानमा देख्ने भनेको विथ हो होइन। अब यहाँ चाहिँ के हुन्छ हो, यहाँ गइसकेपछि अब यसको डेप्थ बढ्यो क्या, डेप्थ होइन, यसको च्यानल बेडलाई चाहिँ रेज गर्यो, च्यानल बेड रेज गरेको पर्सन हो यो चाहिँ है त। अब सेक्सन दुईवटा सेक्सन लेख्छौँ, एउटा यता, एउटा च्यानल बेड हाम्रो रेज्ड हुनुभन्दा जस्ट अगाडि, रेज भइसकेपछि है त। अब यसलाई हामी सेक्सन काटेर हेर्ने हो भने यसको सेक्सन त यस्तै बन्छ, यो च्यानल बेड भयो, यहाँबाट फ्लो जान्छ होइन। अब विथ बढेको छ, यहाँनिर विथ बढाएको देखाएको छौँ होइन। अब विथ बढिसकेपछि यहाँबाट अलिकति के हुन्छ, अब यसरी यसको यहाँभन्दा अगाडि स्पेसिफिक इनर्जी बढी थियो होला यसको टोटल इनर्जी, अब गइसकेपछि अलिकति घट्यो भने चाहिँ यसरी जाने भयो क्या, अब यहाँबाट सिधा जाने भयो यसरी है त। र यति भइसकेपछि अब यो कतिले बढाएको छ, यसको रेज कतिले गरेको छ भन्दाखेरिमा डेल जेडले रेज गरेको छौँ होइन। अब up stream water level Y1 भन्छौँ, डाउन स्ट्रिमको लागि Y2 भन्छौँ। अब यसको प्रोसिडर चाहिँ हेरौँ है त। प्रोसिडर हामीले फर्स्ट प्रिन्सिपलमा जसरी गरेको थियौँ यसको पनि त्यही नै छ। दुईवटा सेक्सनमा हामीले बर्नोलिज इक्वेसन युज गर्छौँ, च्यानल बेडलाई डाटम एजुम गर्छौँ। तर यसमा एक्स्ट्रा के हुन्छ, अब सेक्सन 2को लागि चाहिँ जुन हाम्रो डाटम हेड छ त्यो डाटम हेडमा चाहिँ डेल जेड जोडिन्छ क्या। किन भन्दाखेरिमा यसको लागि यहीँदेखि लिनु पऱ्यो, यसको लागि चाहिँ अब यो च्यानल बेड चाहिँ यसको लागि यहाँ पुग्यो नि त, यहाँ पुग्यो भनेपछि डेल जेड एक्स्ट्रा भयो क्या, डेल जेड चाहिँ जोड्छौँ क्या हामी। यो भनेको हाम्रो के भयो, जेनरल फर्मुला भयो होइन बर्नोलिजको। अनि फ्रिक्सन हेडलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ, यसमा लिँदैनौँ। त्यसपछि यो जेड टूको ठाउँमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरिमा यहाँनिर हेर्नुहोस्, जेड वान र जेड टू बराबर हुन्थ्यो कस्तो केसमा, यदि यो रेज गरेको थिएन भने जेड वान बराबर जेड टू लेख्न पाउँथ्यौँ। तर यो जेड टू भनेको अहिले Z one plus del Z भयो क्या, डेल जेडले बढ्यो। अनि यतिलाई हामी के भन्छौँ, स्पेसिफिक इनर्जी होइन त, यो स्पेसिफिक इनर्जी हेड है। यति हो भनेको स्पेसिफिक इनर्जी, जसलाई चाहिँ हामी यो सेक्सन 1को लागि हो भने E1 लेख्छौँ, सेक्सन 2को लागि हो भने E2 लेख्छौँ है। यो हाम्रो प्रिन्सिपल के अरे हाम्रो प्रोसिडर चाहिँ याद गर्नु होला है। अब E1 भनेको E2 plus del Z भयो। अब E2 निकाल्नु पऱ्यो भने कसरी, E1बाट डेल जेड घटाउनु भयो भने E2 आउँछ है। यहाँभन्दा अगाडिको केसमा हाम्रो के थियो, E1 र E2 बराबर थियो, तर अब यहाँ डेल जेडले डिस्टर्ब गर्यो क्या। अब E1को भ्यालु हामी सजिलै क्यालकुलेट गर्न सक्छौँ गिभन डेटा अनुसार, अनि E2को भ्यालु त अब डेल जेड कतिले रेज गर्यो भनेर त क्वेसनले भनेको हुन्छ, त्यति घटायो भने E2 आउँछ। E2 आइसकेपछिको फेरि काम भनेको हामीले के गर्छौँ, E mean 2 निकाल्छौँ होइन। ल हेर्नु त, specific energy at section 1, section 1को specific energy निकाल्न सक्छौँ, यसमा प्रब्लम छैन, हामीले जसरी अगाडि गरेको थियौँ सेम त्यसरी नै हो होइन। भी भ्यालु दिएको हुँदैन, क्यू दिएको हुन्छ, अनि बिवाई भनेको हाम्रो ए दिएको हुन्छ, भनेको यसको क्रस सेक्सन दिएको हुन्छ नि त। अब E1 निकालिसक्यो भने E2को लागि E1बाट डेल जेड घटाइदिने हो, आइहाल्यो। अब हामीले के गर्नुपर्ने हुन्छ, अर्को E mean 2 निकाल्नुपर्छ। E mean 2को फर्मुला रेक्टेङ्गुलर च्यानलको केसमा चाहिँ 3/2 YC2 हुन्छ होइन। अब सेक्सन 2को लागि भने YC2 गऱ्यौँ, यो YC2 त चाहियो नि त। YC2 भनेको नै के हो त, हाम्रो critical depth at section 2 हो। त्यसको फर्मुला मैले माथि नै निकालिदिएँ कि यहाँ पछि रिप्लेस गर्न पाइन्छ भनेर। Q square by जीको पावरमा 1/3 हो। फेरि यो क्यू भनेको के हो? स्पेसिफिक डिस्चार्ज हो र यो भनेको क्यापिटल क्यू बाई बी हो होइन, क्यापिटल क्यू बाई बी। अब सेक्सन टूको लागि भने बी टू नै गर्नु पऱ्यो है, त्यही भएर यहाँ मैले बी टू नै राखिदिएँ। अब वाइसी टूको भ्यालु आइसकेपछि यसमा राख्छौँ नि त होइन, वाइसी टू राख्यो भने के आउँछ? यो भ्यालु त के न के आउँछ क्या। अब यसमा राखिदिन्छौँ, यसमा राख्यो भने ई मिन टू आउँछ। अब यहाँनिर ध्यान दिनुपर्छ, हामीले तिनवटा केस चेक गर्नुपर्ने हुन्छ। अब ई मिन टू र ई टू निकालेको हुन्छ, सेक्सन टूकै लागि हो। अब यो यदि कम्पेयर गरौँ, compare E two and E mean two, यदि यो ई टू चाहिँ ई मिन टूभन्दा, यो मिनिममभन्दा चाहिँ ई टू बढी भयो भने ठिक छ, यो ट्रु केस हुन्छ। किन भन्दाखेरि मिनिममभन्दा ठुलो हुन त पायो नि त होइन, त्यही एउटै सेक्सनमा मिनिममभन्दा टू सेक्सन टूमा चाहिँ स्पेसिफिक इनर्जी, यसको मिनिमम स्पेसिफिक इनर्जी अथवा यो केस भनेको क्रिटिकल फ्लो होइन, योभन्दा त बढी हुन पायो, यो त ट्रु छ। यो ट्रु छ भनिसकेपछि अप स्ट्रिमको वाटर लेभल जुन छ त्यो चाहिँ डिस्टर्ब हुँदैन भनेर भन्छौँ। अब अरू यदि यो भयो भने चाहिँ यो केस पनि हुनसक्छ नि त होइन। यो केस भयो भने चाहिँ ई टू भनेको Y two plus V two square by twice g हुन्छ। यहाँबाट हामीले why two निकाल्नुपर्ने हुन्छ होइन, ई टूको भ्यालु हामीले निकालिसकेको हुन्छ है, यहाँबाट ई टू निकालिसकेको हुन्छ, ई टू राखिदिनुहोस् अनि why two plus अब यो यहाँभित्र पनि क्यू र ए छ नि त लुकेको, ए भित्र फेरि वाइ लुकेको छ, वाइको टर्ममा ल्याइदिनुहोस् अनि अब यसलाई एउटा इक्वेसनको फर्ममा लिनुहोस् अनि calculate Y two from above equation, यहाँबाट why two निकाल्न सक्नुहुन्छ। हाम्रो काम भनेको नै त्यही हो क्या, why two निकाल्ने अनि कतिले अब वाटर सर्फेस चाहिँ कतिले फल भयो भने वाइ वानबाट why two र डेल जेडको सम घटाइदिनु भयो भने आइहाल्यो, आन्सर सकिन्थ्यो। अब यो केस भएन, कहिलेकाहीँ यो केस पनि हुनसक्छ, ई टू र ई मिन टू पनि बराबर हुनसक्छ कहिलेकाहीँ, यो केस पनि ट्रु हो, मिनिममसँग बराबर हुन पायो क्या है, यो पनि ट्रु हो। ट्रु भइसकेपछि अब हाम्रो यो प्रोसिडर सेम अगाडिको न्युमेरिकल जस्तै छ क्या लगभग लगभग होइन, यो डेल जेडले मात्र अलिकति डिस्टर्ब गरेर त हो नि, लास्टमा डेल जेड एक्स्ट्रा घटाइदिन्छौँ। अब यति भइसकेपछि यदि ई टूसँगै बराबर हुने हो भने why two निकालिराख्नु परेन क्या, अघि अलिकति बढी थियो why two निकाल्यौँ। अब ई टूसँगै बराबर हुने हो भने why two वाइसी टू निकालिसकेको हुन्छ नि, यही वाइसी टूसँग why two बराबर बन्द हुन्छ क्या यो केसमा चाहिँ, यदि यो हुने हो भने त होइन, हुने भइहाल्यो। अब यो केसमा चाहिँ तपाईँको फल इन वाटर सर्फेस भनेको कति, वाइ वानबाट वाइसी टू र डेल जेडको सम घटाइदिनु भने पुग्यो। अब कहिलेकाहीँ यो केस पनि, यो दुईवटा केस नभएर यो थर्ड केस हुनसक्छ। यो थर्ड केसमा चाहिँ यदि ई टू चाहिँ ई मिन टूभन्दा पनि सानो भयो क्या, अब हेर्नु त मिनिममभन्दा मिनिमम भयो कि भएन, यो मिनिममभन्दा मिनिमम हुनु भनेको त यो कस्तो केस भयो भन्दाखेरि फल्स केस भयो नि त। फल्स केस भइसकेपछि अब अप स्ट्रिमको वाटर लेभलमा चाहिँ अब डिस्टर्ब हुन्छ क्या है त। अब यहाँनिर के हुन्छ, अप स्ट्रिमको वाटर सर्फेस लेभल चाहिँ अब डिस्टर्ब, यो वाटर सर्फेस लेभल भने है डब्लु स्ल्यास एस भनेको वाटर सर्फेस लेभल अब डिस्टर्ब हुन्छ। अब यहाँनिर चाहिँ अब डिस्टर्ब भइसकेपछि अब ई टू न्यू निकाल्नु पऱ्यो क्या। अघि ई टू भनेको why one र डेल जेड, why वानबाट के अरे ई वानबाट डेल जेड घटाउँथ्यौँ, अब ई टू न्यू नै निकाल्नु पऱ्यो। ई टू न्यू निकाल्नु पऱ्यो भने ई वान पनि त न्यू हुन्छ नि। अब यसमा यति बुझ्नुहोस् कि सजिलो छ, केही छैन होइन। ई टू भनेको E one minus del Z गरेको थियौँ है। अब के भयो हाम्रो भन्दाखेरिमा ई टू चाहिँ अब ई मिन टूभन्दा सानो भइसकेपछि त्यो निकालेको ई टू फल्स भइसक्यो, यतिकै नै फल्स भइसक्यो भनेपछि अब अप स्ट्रिमको वाटर सर्फेस डिस्टर्ब हुनेवाला छ। डिस्टर्ब हुनेवाला छ भने पक्कै पनि यो ई वान पनि न्यू हुनेवाला छ क्या है। अब यो केसमा हामीले के गर्छौँ भन्दाखेरिमा अब तपाईँले यहाँभन्दा अगाडिको न्युमेरिकल यदि हेर्नु भएको थियो, सम्झिनु भयो भने ई टू न्यूलाई चाहिँ अब ई मिन टूसँग चाहिँ लगभग बराबर गर्छौँ कि यतिसम्म चाहिँ हुन्छ है भनेर ई टू न्यूलाई ई मिन टूसँग बराबर गर्छौँ। अब ई टू न्यू भनेको के हुन्छ भन्दाखेरिमा E one new minus del Z हुन्छ होइन। यो भयो भने चाहिँ why two चाहिँ वाइसी टूसँग फेरि बराबर हुन्छ होइन। यो केस भइसक्यो त यो केस त हुनै भइ नै हाल्यो है। अब के भयो, ई वान न्यू भनेको चाहिँ E two new plus del Z हुन्छ, अथवा ई टू न्यू निकाल्नु पऱ्यो भने ई वान न्यूबाट डेल जेड, यही हो क्या एक्सप्रेसन त यही नै हो होइन। अब जस्ट न्यू न्यू निकाल्ने क्या, यसमै न्यू न्यू राखिदिनुहोस् न, यही त भन्ने हो नि होइन, यही नै भन्ने हो। अब ई टू उता लेखेको छु त्यति मात्र हो। अब ई वान न्यू, अब यहाँनिर मैले के भनेको छु, ई टू न्यू भनेको ई मिन टूसँग बराबर भइहाल्यो होइन। अनि E two new plus del Z गऱ्यो भने ई वान न्यू आउँछ नि त होइन। अब ई टू न्यू त थाहा छ, त्यसमा डेल जेड जोड्यो भने ई वान न्यू आइहाल्छ, ई वान न्यू आइहाल्यो आउँछ होइन। ई वान न्यू आइसकेपछि फर्मुला थाहा छ नि त हामीलाई, फेरि ईको मात्र फर्मुला भन्नु त Y plus V square by twice g। अब न्यू न्यू चाहियो हो नि त सेक्सन वानको लागि, त्यही भएर E one new, Y one new, V one new सबै यसरी राखेको क्या। अब यो क्यालकुलेट गर्दाखेरि पछि लास्टमा हाम्रो why one new आउँछ क्या। फल्स केसमा चाहिँ why one new निकाल्नुपर्ने हुन्छ, अब ट्रु केसमा चाहिँ वाइ टूहरू निकाल्नुपर्छ क्या है त। बुझ्नुभयो? यति भइसकेपछि अब बल्ल हामी न्युमेरिकलमा जाउँ है त। A rectangular channel 4 meter wide convey a discharge of 14 cumec, यो क्युमेक पनि भन्न सक्छ है कहिलेकाहीँ यसलाई, क्युमेक र क्युसेकमा नझुक्किनु होला।
क्युबिक फिट पर सेकेन्ड भन्यो भने क्यु सेक भन्छ, क्युमेक भन्यो भने क्युबिक मिटर पर सेकेन्ड हुन्छ है। एट डेप्थ अफ यति हेर्नु त, अप स्ट्रिम लेभलको चाहिँ दिएको छ, अप स्ट्रिम वाटर सर्फेसको यति दियो। अब if the bed is raised by 0.2 meter, अब बेड चाहिँ रेज्ड बाई 0.2, डेल हामीले डेल एच भनेर डेल जेड भनेर जुन भनेको थियौँ त्यो भनेको 0.2 भयो। Will the water surface in the channel upstream be disturb? Up स्ट्रिमको water surface अब डिस्टर्ब हुन्छ भनेर भनेको क्वेसन। हामी तिनवटा केसहरू हेरेको थियौँ नि होइन, दुईवटा केसमा हुँदैन थियो, एउटा केसमा हुन्थ्यो। अब त्यो केसहरू चेक गर्छौँ हामी। Find the depth of the flow over the raised bed and the fall in the water surface भनेर भन्यो है त। अब त्यो तिनवटा हामीले प्रोसिड्युर हेरेको थियौँ, अब त्यसमध्ये कुन राइट हुन्छ त्यसैलाई लिएर हामी काम गर्छौँ। Width of the rectangular channel 4 meter दियो, डिस्चार्ज 14 क्युबिक दियो। अब यसलाई अब फिगरको टर्ममा हामीले अगाडि पनि फिगर हेरिहाल्यौँ, सेम त्यही नै फिगर हो होइन। अब यो डेल जेडको भ्यालु 0.2 दियो, अनि यसको जम्मा हाइट दिएको छ 1.75 भनेर। अब यो अरू त हामीले निकाल्ने हो है त। इक्जाममा यसो फिगर, यो फिगर कोर्नु भयो भने सजिलो हुन्छ क्या तपाईँलाई नै बुझ्नको लागि है। ल अब हेरौँ specific energy at section 1, वानको स्पेसिफिक इनर्जी निकालौँ। अब यसमा हामीले प्रोसिड्युर लेखिराख्नु पर्दैन, हामीलाई प्रोसिड्युर थाहा छ क्या, अब पढिसकेर जाने हो नि त इक्जाममा त होइन। सेक्सन वानको स्पेसिफिक इनर्जी भनेको Y one plus V one square by twice g नै हो। Why one value दिएको छ, अब यो भीलाई क्यूको टर्ममा लिउँ, क्यू बाई ए बिवाई होइन, दुइटै दिएको हुन्छ क्या यसमा त। ल भ्यालु राखिदिनुहोस्, बी पनि दिएको छ क्या, बी दिएको छ अनि वाइ दिएको छ, बिवाई भइसकेपछि यसमा अरू के चाहियो र होइन, सबै बिवाईकै खेल हो, केही छ त यसमा। अनि डिस्चार्ज दिएकै छ। ई वान निकाल्नुहोस्। अब ई वान निकालिसकेपछि ई टू भनेको ई वानबाट डेल जेड घटाउने हो, प्रोसिड्युरमा यही हो नि त। अब सेक्सन यो दुईवटा सेक्सनमा तपाईँले बर्नौलिज इक्वेसन लाउनु भयो भने त यही आउँथ्यो। यही आइसकेपछि ई वानबाट डेल जेड घटाउनुहोस्, डेल जेडको भ्यालु 0.2 छ, यहाँबाट 0.2 घटाउनुहोस्, जति आउँछ त्यो भनेको ई टू भयो। ई टू पनि आयो। अब ई टू आइसकेपछि हामीले ई मिन टू निकाल्नुपर्छ, जहिले पनि यही हो। ई मिन टू निकाल्ने फर्मुला के हुन्छ, यहाँबाट जाउँ न सिधै। ई मिन टू भनेको 3 by 2 YC, YC पनि टू नै हो, सेक्सन टूको लागि नै हो। भनेपछि वाइसी टू चाहियो कि चाहिएन? वाइसी टू चाहियो। त्यही भएर मैले पहिला वाइसी टू निकालेँ। वाइसी टू भनेको फेरि Q two square by जीको पावरमा 1/3 हो। फेरि क्यू भनेको के हो त? यो क्यू भनेको capital Q by B two हो होइन त, बी टू हो। अनि बी टू, तर अब सेक्सन वान र सेक्सन टू भनेको त अब हाम्रो के छ भन्दाखेरिमा अहिले च्यानल कन्स्ट्रिक्टेड छैन नि त, भनेपछि विथ सेम छ भनेपछि बी वान र बी टू बराबर हुन्छ यो केसमा। अब भ्यालु राखिदिनुहोस्, क्यू भनेको 14 दिएको छ, यो बी भनेको 4 नै हो होइन, पावरमा अब स्क्वायर गरिदिनु, किन भन्दा यो क्यू स्क्वायर चाहिएको छ नि त, पहिला क्यू निकालेको क्या, सबै एउटैमा निकाल्छु भन्नु पनि पाउनुहुन्छ। यो भनेको स्क्वायर मिटर पर सेकेन्ड हुने भयो। अनि यति भइसकेपछि अब यसमा लिएर राखिदिनुहोस्, फेरि यसको भ्यालु राख्नुभयो भने तपाईँको भ्यालु कति आउँछ, 0.854, यहाँनिर अलिकति काटिएछ, 0.854 मिटर है। ल यति आउने भयो, यति मिटर आयो वाइसी टू। अब यसमा राखिदिने त हो नि त्यही भ्यालु होइन, यसमा राखिदिनुहोस्, ई मिन टूको भ्यालु आउँछ 1.282 मिटर। अब चेक गरौँ क्या, यो ई टूको भ्यालु 1.75 थियो अरे, यो ई मिन टूको भ्यालु 1.28 भनेपछि यो ठुलो कि यो ठुलो? यो ठुलो छ नि त, यो ठुलो त हुन पायो नि त होइन, मिनिममभन्दा त ठुलो हुन पायो, तर योभन्दा सानो भएको थियो भने यो फल्स केस हुन्थ्यो, त्यति बेला अप स्ट्रिमको वाटर लेभल डिस्टर्ब हुन्थ्यो, त्यति बेला त्यो ई वान न्यू निकाल्नु पर्थ्यो, त्यो ई मिन टूसँग बराबर गर्थ्यौँ, त्यसपछि वाइ वान न्यू निकाल्थ्यौँ, त्यसपछि हामी काम गर्थ्यौँ होइन। यहाँभन्दा अगाडिको न्युमेरिकल सेम त्यस्तो केस थियो। अब यो चाहिँ हाम्रो ट्रु केस भयो है। कम्पेयर गरौँ ई मिन टूसँग ई टू। अब यो त ट्रु केस छ होइन, ई टू बढी छ ई मिन टूभन्दा भनिसकेपछि upstream water surface will not disturb। अब डिस्टर्ब भएन, डिस्टर्ब भएन भन्नुको मतलब यस्तो हो क्या, के हो डिस्टर्ब भन्नेको लाग्यो भने यहाँबाट गयो, अब यहाँ के गर्यो भन्दाखेरि अब रेज्ड गराइदियो नि त। रेज्ड गराइसकेपछि यो वाटर सर्फेसको एउटा विथ थियो भने यो के अरे डेप्थ थियो भने यो डेप्थमा केही फरक पऱ्यो कि परेन भन्ने हो क्या, डिस्टर्ब हुने र नहुनेमा त त्यति त हो नि होइन, डेप्थकै केस हो, भएन भनेर भनिदिनु पऱ्यो। एउटा क्वेसनले यो पनि सोधेको छ क्या, त्यही भएर तपाईँले hence the upstream water surface will not be disturb भनेर लेख्नु पऱ्यो। अब चाहियो नि त वाइ टूको भ्यालु पनि त चाहियो नि होइन, सेक्सन टूमा हुँदाखेरि अब त्यसको डेप्थ कति हुन्छ भनेर चाहियो। फर्मुला थाहा छ, E two is equal to Y E section टूको लागि मिनिमम स्पेसिफिक इनर्जीको फर्मुला, स्पेसिफिक इनर्जीकै फर्मुला भनौँ न यो हो नि त होइन, Y two plus V two square by twice g। अब यो ई टू नै राख्नु पऱ्यो, हामीले यहाँ निकालेको छौँ, ई टू राखिदिउँ। अनि अब यो भ्यालु यही निकाल्नु छ, यसको भ्यालु नराखौँ, यसको भ्यालु त अब छैन, राख्नु परेन होइन। वाइ टू प्लस अब क्यू, अब यो भीभित्र पनि क्यू र ए छ, ए भित्र फेरि वाइ छ होइन, भिवाई हो नि त, स्क्वायर छ, त्यही भएर स्क्वायर स्क्वायर भयो, सेक्सन टूको लागि हो, वाइ टू भयो इन्टु ट्वाइस जी। अब सबै भ्यालु राखिदिनुहोस्। अनि तपाईँको यसलाई चाहिँ अब क्वाड्रेटिक इक्वेसनमा अथवा क्युबिक इक्वेसनमा लिने क्या, डाइरेक्ट भ्यालु नराख्ने है, क्युबिक इक्वेसनमा लिने, तिनवटा तपाईँको भ्यालु आउँछ, तिनवटा मध्ये जुन पोसिबल छ त्यो भ्यालु चाहिँ लिने, कुनै नेगेटिभ आउला, कुनै अब आउँदै नआउने टाइपको भ्यालु आउला होइन, जुन तपाईँलाई पोसिबल जस्तो लाग्छ त्यो भ्यालु चाहिँ लिने। 1.460 मिटर आयो, which is only possible. दुईवटा नेगेटिभ पनि आएको हुनसक्छ। This value should be greater than YC। अब फेरि हेर्नु पऱ्यो, यो वाइसी भन्दा ठुलो छ कि सानो छ पनि हेर्नु पऱ्यो। वाइसी भनेको 0.85 होइन, 0.854 भन्दा ठुलो छ भनेपछि हाम्रो यो भ्यालु ट्रु हुने भयो। ल वाइ यति भइसकेपछि अब त के छ र, फल इन वाटर लेभल निकाल्ने हो। फल इन वाटर लेभलको लागि हाम्रो कुन केस भयो, यो फर्स्ट केस नै भयो क्या अरे होइन। अब जे भए पनि कुनै एउटा केस भयो। अब वाइ वानबाट वाइ टू र यसको सम घटाइदिने अथवा यो गरिदिनु भयो भने तपाईँले यहाँ यस्तो गरे पनि भयो होइन, यो गरेको थियो नि हामीले अगाडि, यति घटाइदिने भनेर 0.09 मिटरले चाहिँ फल हुँदो रहेछ क्या। अन्त कति सजिलो रहेछ होइन गर्न जाने भने चाहिँ प्रोसिडर थाहा भयो पुग्यो क्या। अब त्यो तिनवटा मध्ये कुनै एउटा केस हुनसक्छ, दुईवटा ट्रु र एउटा फल्स। फल्स केसलाई चाहिँ अलिकति बढी ध्यान दिनु होला। अझ दुईवटा ट्रु त केही पनि गाह्रो छैन, तर फल्समा चाहिँ फेरि के गर्नुपर्ने हुन्छ भने ई मिन टूलाई ई वान न्यूसँग बराबर गर्नुपर्ने हुन्छ। तर अब यहाँ त्यो बराबर गर्दाखेरि त्यहाँ डेल जेड भन्नेले अलिअलि डिस्टर्ब गर्छ, त्यहाँनिर चाहिँ ध्यान दिनु। जस्तै यहाँनिर हेर्नु न, ई वान न्यू र ई टू न्यू ई मिन न्यूसँगै बराबर हो, तर यहाँ डेल जेडले चाहिँ डिस्टर्ब गरेर डेल जेड चाहिँ एक्स्ट्रा आउँछ क्या यहाँ है। अगाडिको केसमा चाहिँ डेल जेड भन्ने आउँदैन थियो, त्यति बेला चाहिँ हाम्रो E one nu is equal to E two nu is equal to E two minimum nu पनि हाम्रो बराबर हुन्थ्यो क्या है त। यो बुझ्नुभयो। अब यस्तै टाइपको चाहिँ न्युमेरिकल सोध्छ होइन इक्जाममा, यति प्र्याक्टिस गर्नु होला। हामीले दुईवटा चाहिँ गऱ्यौँ यसको प्रिन्सिपल, यसको एप्लिकेसन चाहिँ। अब यस पछाडिको भिडियोमा हामी थप चाहिन्छ भने चाहिँ गर्छौँ, होइन भने चाहिँ हामी मोमेन्टम प्रिन्सिपल इन ओपन च्यानलमा जान्छौँ है त। पार्ट लगभग कति 7 मा पुग्छौँ होला हामी, लगभग सबै गर्नुपर्ने हुन्छ। यहाँबाट पनि के कस्तो छ हामी पढ्छौँ नै है त। ल आजको लागि यति नै, हस्, thank you.